पब्लिक हेल्थ इन्फर्मेसन च्यानलको नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। स्वास्थ्य सम्बन्धीका विविध जानकारीमूलक कुराहरू जुन हाम्रो दैनिक जीवनमा अति आवश्यक हुन्छन्, ती विविध कुराहरूमा जानकारी लिई सचेत हुन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र नियमित रूपमा यस्ता खालका भिडियोहरू मैले यो च्यानलमा अपलोड गर्नेछु। आज हामीले कुरा गर्न खोजेको विषय हो एन्टिमाइक्रोबियल रेसिस्टेन्ट, जुन प्रतिजैविक प्रतिरोध भनेर पनि भनिन्छ यसलाई नेपालीमा। जुन भनेको यो भनेको के हो भन्ने कुरा बुझौँ। सर्वप्रथम जब हामीलाई सङ्क्रमण गराउने कुनै खालका सङ्क्रामक अथवा कम्युनिकेबल डिजिजहरू गराउने, सरुवा रोगहरू बनाउने सूक्ष्म जीवहरू, ब्याक्टेरिया, भाइरस, फङ्गी, ढुसी जस्ता जुन परजीवीहरू हुन्छन्, उनीहरूले चाहिँ उनीहरूको चाहिँ नियन्त्रण गर्न, उनीहरूले बनाउने रोगहरू चाहिँ निर्मूल गर्नको लागि हामीले त्यस्ता खालका जीवहरूको सङ्क्रमण हुँदाखेरि एन्टिमाइक्रोबियल ड्रग्सहरूको, एन्टिबायोटिकहरूको चाहिँ प्रयोग गर्छौँ र त्यस्ता खालका औषधिहरूले, त्यस्ता खालका जीवहरूको विरुद्धमा प्रयोग गर्ने ती औषधिहरूले चाहिँ काम नगर्ने, प्रतिक्रियाहरू देखाउन बन्द गर्ने अवस्था अथवा त्यस्ता औषधिहरू चाहिँ प्रभावहीन हुने जुन अवस्था छ त्यसलाई चाहिँ एन्टिमाइक्रोबियल रेसिस्टेन्स अथवा प्रतिजैविक प्रतिरोध भनिन्छ। प्रतिजैविक प्रतिरोध भन्ने यो समस्या चाहिँ अहिले विश्वव्यापी रूपमा जनस्वास्थ्यका प्रमुख 10 समस्याहरू अथवा मानिसलाई विश्वव्यापी रूपमा मृत्यु बनाउने 10 प्रमुख कारणहरूभित्र चाहिँ यो प्रतिजैविक प्रतिरोध भन्ने समस्या पर्दछ। हरेक वर्ष नोभेम्बर 18 देखि 24 सम्म यो प्रतिजैविक प्रतिरोध सम्बन्धी सचेतना सप्ताह चाहिँ विश्वभरि मनाउने गरिन्छ। WHO लगायत स्वास्थ्यसँग सम्बद्ध संस्थाहरूले यो सम्बन्धी चाहिँ विविध खालका जनस्वास्थ्यका सचेतनामूलक कार्यक्रमहरू गरेर मनाउने गर्छन्। यस वर्ष 2024 को चाहिँ यसको नारा के छ भन्दाखेरि प्रतिजैविक प्रतिरोध बुझौँ बुझाउँ आजैबाट रोकथाममा जुटौँ, यो वर्षको मूल थेम रहेको छ। र अर्को कुरा प्रतिजैविक प्रतिरोध हुँदाका असरहरू, हामीले यसको बारेमा किन चिन्तित छौँ, यो प्रतिरोध हुँदाखेरि हामीलाई मानव समाजमा के के असरहरू पर्छ भन्ने कुरा छ। एक, सङ्क्रामक रोगहरू लाग्दा निको हुने दर घट्ने र अस्पतालको बसाइ अवधि लम्बिने हुन्छ, जसले गर्दा अस्पतालको खर्च पनि बढ्छ र साथै सम्बन्धित सङ्क्रामक रोगले बनाउने जुन घाइते हुने दर, रोगको अपाङ्गता दर, साथै चाहिँ रोगबाट हुने मृत्यु दर पनि बढ्ने गर्दछ। जुन कुरा मानिसमा मात्र नभएर जनावर र वातावरणमा पनि उत्तिकै प्रभाव पर्छ। 2 नम्बरमा छ हरेक वर्ष विश्वमा 50 लाख मानिसको मृत्यु हुने गर्दछ। र अर्को 3 नम्बरमा रहेको छ विश्वव्यापी रूपमा रहेका स्वास्थ्यका प्रमुख 10 समस्याको रूपमा रहेको छ र सन् 2030 सम्ममा हरेक वर्ष 34 खर्ब अमेरिकी डलर बराबरको खर्च हुने प्रक्षेपण रहेको छ, जसको कारण। र 5 नम्बरमा रहेको छ खानेकुरा, पानी, जनावर र वातावरणबाट मानिसमा हुने सङ्क्रमण रोक्ने क्षमतालाई घटाउँदछ। 6, खाद्य सुरक्षामा चुनौती साथै दिगो विकासको लक्ष्य प्राप्त गर्न बाधा गराएको छ। जुन प्रतिजैविक तत्त्वहरूको यस्ता औषधिहरूको चाहिँ प्रतिरोध गर्ने सूक्ष्म जीवहरूबारे यो स्लाइडमा देख्न सकिन्छ। यहाँ तपाईँहरूले विभिन्न खालका सूक्ष्मजीवहरू, ब्याक्टेरिया, भाइरस, फङ्गस जुनलाई ढुसी पनि भनिन्छ, अनि प्यारासाइटहरू, विविध खालका परजीवीहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ केही यस परजीवीहरूका नमुनाहरू छन्। हो, यस्तो खालका सूक्ष्मजीवहरू चाहिँ औषधिको मात्रा यिनीहरूले चाहिँ निरन्तर रूपमा पाए, थोरै एमाउन्टमा निरन्तर रूपमा औषधिहरूसँग एक्सपोज भइराख्यो भने यिनीहरूले चाहिँ औषधिले यिनीहरूलाई चाहिँ मार्न सक्दैन अथवा यिनीहरू औषधि प्रतिरोधी हुने, आफूलाई चाहिँ त्यस्तो खालको औषधि हुँदाहुँदै पनि त्यस्तो खालको इन्भाइरोमेन्टमा बाँच्ने क्षमताको विकास गर्दछन्। किन हुन्छ त प्रतिजैविक प्रतिरोध अथवा एन्टिमाइक्रोबियल रेसिस्टेन्स? यसका कारणहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको एउटा इक्जाम्पल म दिन्छु। जस्तो हामीले कुनै रोगको विरुद्धमा चाहिँ चिकित्सकले सिफारिस गरेको औषधि जस्तो 10 दिनलाई खान भनेर दिएको हामीले 6 दिन खान्छौँ।
त्यसपछि हामीलाई चाहिँ पूर्ण रूपमा ठिक भएको महसुस हुन्छ, कुनै खालका लक्षणहरू देखिन्न र हामीले त्यत्तिकैमा छोडिदिन्छौँ र त्यसपछि त्यो ब्याक्टेरिया चाहिँ निष्क्रिय, लगभग निष्क्रिय चाहिँ भइसकेको हुन्छ र पूर्ण रूपमा नष्ट सबै नभइसकेको अवस्था हुनसक्छ र केही ब्याक्टेरियाका कीटाणुहरू त्यहाँ रहेको अवस्थामा तिनीहरू चाहिँ पुनः डेभलप भएर अनि एन्टिबायोटिक पछि छोडेपछि बिस्तारै बिस्तारै आफू चाहिँ बाँचेर पछि फेरि तिनीहरू त्यस्तै खालको एन्टिबायोटिक चाहिँ युज गर्दाखेरि तिनीहरूले चाहिँ काम नगर्ने हुन्छ। त्यस्तो एन्टिबायोटिकसँग यिनीहरूले एक खालको प्रतिरोध डेभलप गरिसकेका हुन्छन् र भविष्यमा त्यस्ता खालका जुन choice of drug, first line ड्रग्सहरू हुन्छन् निश्चित रोग र कीटाणुहरूका, र त्यसको विरुद्धमा चाहिँ तिनीहरूले काम नगर्ने अवस्था हुन्छ र पछि सेकेन्ड लाइन, थर्ड लाइन र विभिन्न खालका अलि हायर खालका कडा कडा एन्टिबायोटिकहरू चाहिँ चलाउनु पर्ने अवस्था हुन्छ। र त्यसैले हामीले अब त्यस्तो खालको कमजोरीहरू गऱ्यौँ भने पनि एउटा त्यो कारण भयो एन्टिबायोटिक चाहिँ अनुचित प्रयोग अथवा चिकित्सकको सल्लाह नमान्दाखेरि पनि रेसिस्टेन्ट डेभलप हुने भयो। त्यसरी प्रतिरोध भइसकेका कीटाणुहरू फेरि वृद्धि विकास गरेर त्यसले आफ्नो सङ्ख्या चाहिँ बढाउँछ र फेरि विभिन्न माध्यमबाट अन्य स्वस्थ व्यक्तिहरूमा चाहिँ ती कीटाणुहरू सर्छन् र उसलाई रोग लाग्छ र आम रूपमा चलिआएकै सम्बन्धित रोगको औषधि चाहिँ चलाउँदाखेरि अब त्यो पहिलाको औषधिले काम गर्दैन, चिकित्सकहरूले अथवा स्वास्थ्यकर्मीले त्यही औषधि चलाउनुहुन्छ र औषधिले चाहिँ काम नगर्ने अवस्था आउँछ। यो एकदम गम्भीर खालको समस्या हो। त्यसैले अब यो कारणले पनि एउटा यसको चाहिँ प्रतिरोध हुने भयो। अब यहाँ दिएका कारणहरू सरस्वती मैले जानकारी गराउँछु। जस्तो मानिसमा एन्टिमाइक्रोबियल औषधिहरूको अत्यधिक प्रयोग र अनुचित प्रयोग, जनावरमा पनि त्यस्तै अनुचित र अत्यधिक प्रयोग, दूषित वातावरण, पानी र खाद्यान्न, त्यसै गरी अस्पताल र फार्महरूमा सङ्क्रमण नियन्त्रण नहुनु, निसङ्क्रमणका उपायहरू त्यति अवलम्बन राम्रोसँग नगर्नु, बिरामी र किसानहरूले एन्टिबायोटिकको मात्रा पुरा नगर्नु र नयाँ एन्टिमाइक्रोबियलको विकासको कमी लगायतका कारणहरूबाट चाहिँ प्रतिजैविक प्रतिरोध हुन सक्छ। त्यसै गरी एन्टिमाइक्रोबियल औषधिहरूको प्रभावकारिता कसरी कायम गर्न सकिन्छ अथवा एन्टिमाइक्रोबियल जुन रेसिस्टेन्ट हुने समस्यालाई हामीले कसरी कम गर्न सकिन्छ भन्ने कुराहरूमा बुझौँ। एन्टिमाइक्रोबियल औषधिहरूको सही प्रयोगले महत्त्वपूर्ण उपचारमा यिनको प्रभावकारितालाई बचाइराख्न सकिन्छ। जस्तो अब सही प्रयोग गर्नु पर्यो, जथाभावी औषधि एन्टिबायोटिक किनेर खाने, जथाभावी चाहिँ एग्रिकल्चर युजको लागि पनि जथाभावी सम्बन्धित विषयको विज्ञ अथवा चाहिँ जानकारहरूको सल्लाह बिना चाहिँ औषधिहरूको प्रयोग गर्न भएन। चिकित्सकको सल्लाह बमोजिम चाहिँ हामीहरूले खाने औषधि पनि प्रयोग गर्न पर्यो। त्यसै गरी आफूले प्रयोग गरेको औषधि अन्य व्यक्तिलाई प्रयोग गर्न नदिने र अरूले प्रयोग गरेको औषधि आफूले पनि प्रयोग नगर्ने र उपचारको क्रममा बाँकी रहेको औषधि आफूले पनि प्रयोग नगर्ने र अरूलाई पनि प्रयोग गर्न नदिने। औषधि सेवन गरेको केही दिनमा आफूलाई राम्रो भएको महसुस भए तापनि स्वास्थ्यकर्मीले लेखिदिए बमोजिम पुरा समय औषधि सेवन गर्ने, स्वास्थ्यकर्मीको निगरानीमा मात्र एन्टिमाइक्रोबियल औषधिको सेवन गर्ने, सेल्फ युज अथवा सेल्फ बिना डायग्नोसिस आफैले किनेर औषधि नखाने। र यी आफूलाई जानकारी भएका कुराहरू अरूसँग पनि सेयर गर्ने र आफ्नो परिवार समाजलाई चाहिँ यसै गरी यो सम्बन्धी चाहिँ सचेत गराएर सुरक्षित राख्ने तपाईँ हामी सबैको दायित्व हो। र आजको भिडियो चाहिँ यति नै रहेको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद छ।